यस्तो भिड भई बढिरहेछ अघिभन्दा अहिले। एकछिन भिडियो बनाऊ भन्यो, घरिको घरिको आइरहेको हुन्छ। Hello, hi, namaste everyone, you are watching my new vlog. आज फेरि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगको एपिसोडमा। आज म तपाईँहरूलाई देखाउँदैछु नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल। झोलुङ्गे पुल यति लामो कि तर अहिले तपाईँले गुगलमा हेर्नुभयो भने चाहिँ यसको अपडेट सायदै कम पाउनुहुन्छ। यो हो नवलपरासी पश्चिम बर्दघाट सुस्ता पश्चिमको सुस्ता गाउँपालिकामा रहेको छ। नारायण नदीमाथि बनेको यो झोलुङ्गे पुल सुस्ता गाउँमा जानको लागि बनाइएको हो, एकमात्र विकल्प हो। योभन्दा पहिला चाहिँ पानीबाट पार गरेर जानुपर्ने थियो, डुङ्गामा चढेर जानुपर्ने थियो भने यो झोलुङ्गे पुल बनाइएको छ। आज म तपाईँहरूलाई त्यहाँको देखाउनेछु। यो भिडियो पुरा हेरेर साथ दिनुहुनेछ भन्ने म आशा लिएको छु। अहिले म ठ्याक्क पुगेँ, महलबारी गाउँमा आइपुग्दैछु। अब यहाँबाट म कुडिया निस्किन्छु, कुडियाबाट सिधा नर्सरी साइडतिर यता जानुपर्छ। त्यो डिटेल त मलाई पनि थाहा छैन, बाटो चाहिँ अघि गुगलमा हेरेको भएर चाहिँ याद छ है। सँगै रहनु होला, हेर्नु होला। आज सुस्ता घुमाउनेछु तपाईँहरूलाई, सुस्ताको पुल र सुस्ता गाउँ। सुस्ता गाउँ कस्तो छ त, जुन मिचिएको ठाउँ हो, त्यो पनि तपाईँले देखाउने छु। Keep watching guys. ठुलो नहर भन्छ कसैले, भारती नहर भन्छ होइन, गण्डक नहर। यो गण्डक नहरबाट महलबारी गाउँबाट यता Kudiya sugar mill, Bagmati sugar mill क्या पुरा नाम चाहिँ, त्यो मिलमा जाने बाटोबाट सिधा दक्षिणतिर। अब यहाँबाट म टोटल्ली दक्षिणतिर लाग्यो भने चाहिँ म त्यता निस्किन्छु। यो बाटो अगाडि देख्नुभएको जुन यो निलो टिन लगाएको छ नि, यो चाहिँ सुगर मिल हो। यहाँको बागमती सुगर मिल भन्छ। अहिले चाहिँ यस्तो बर्खा मौसममा उखु पनि सानसानो छ है, यस्तो राम्रो भ्यू देखिरहेको छ यहाँको टक्क। तपाईँहरू पनि एकचोटि सुस्ता घुम्न आउनु होला। कहाँनिर हो एक्ज्याक्ट मलाई त थाहा छैन है। पुल चाहिँ मैले हेरेको छु अलिअलि यताउता भिडियोहरूमा पनि, एक्ज्याक्टली यही हो भन्ने चाहिँ थाहा छैन। यो चाहिँ सुगर मिल अघि मैले भनेको। यदि तपाईँ यता आउनुहुन्छ भने चाहिँ बर्दघाट त्रिवेणी चोकबाट 25-30 किलोमिटर पर्छ होला है पुल, I think ठ्याक्कै यति नै पर्छ भन्ने चाहिँ मलाई पनि थाहा भएन, तर त्यस्तै हो, 25-30 किलोमिटर चाहिँ पर्छ होला। अब म करिब करिब नजिक नजिक आउँदैछु। अब यहाँबाट मेरो ठ्याक्क लेफ्ट साइडमा चाहिँ नारायणी नदी क्लियरली देखिरहेको छ है। पानी चाहिँ यस्तो छैन, तर बर्खामा यो पुरा भरिन्छ के, यति धेरै पानी आउँछ नि बाबा पुरा। यो अहिले त अब मोस्टली त्यो त्रिवेणीको ब्यारेज पुलमा पनि छेकिरहेको हुन्छ नि त, त्यही भएर यता चाहिँ लिमिट मात्रामा मात्रै पानी आइरहेको छ।
यो ठोक्कर नम्बर कति 12 रहेछ। यहाँबाट भ्यू देखाउँछु, यस्तो दामी छ कि यता पुरा नारायणी भयो यो सबै है, क्लियर। त्यहाँ माछा पनि मार्दैछन्। यो उतापट्टि जुन देखिरहेको छ त्यो चाहिँ त्रिवेणी पुल, र यो जङ्गल चाहिँ इन्डियाको पर्छ होला सायद यतातिर। र उता साइडतिर चाहिँ उता टिपरहरू देखिरहेको छ, उता अग्लो अग्लो पोल जस्तो देखिरहेको ठाउँतिर चाहिँ सुस्ता पर्छ। अहिले पानी कम छ, त्यही भएर मजाले माछा मार्ने ओर्ने गरिरहेको छ। पछि चाहिँ पुरै भरिन्छ है। यता चाहिँ पुरै नारायणीको गिटी राखेर है यस्तो बनाएको छ। यतापट्टि तटबन्ध पनि गरिरहेको रहेछ। I think I am in right track. अनि यो ठाउँको एउटा खासियत भनौँ गाइज, यहाँ चाहिँ तपाईँ नेपाली बाइकभन्दा बढी इन्डियन बाइक भेट्नुहुन्छ के, किनकि बोर्डरको नजिक पर्छ नि त, यति धेरै इन्डियन बाइकहरू पर्छ बाबा। तपाईँले नि हेरिरहनु भयो होला कति इन्डियन बाइकहरू कुदिरहेको छ भनेर। र यो सुस्ताको झलुङ्गे पुल हेर्न भनेर मोस्टली नेपालीभन्दा पनि इन्डियाबाट बढी मान्छेहरू आइरहेको हुन्छ। इन्डियन भिजिटर्सहरू चाहिँ आइराख्नु भएको हुन्छ यो हेर्नुलाई। उनीहरूलाई पनि यो चाहिँ राम्रै हुन्छ होला। यतातिर हो सायद। अब अघि म त्यही कन्फ्युजन भएको थिएँ कि यो हो कि त्यो हो भनेर। अब अगाडि सुस्ताको पुल देखिँदैछ। अब सुस्ताको बारेमा तपाईँहरूलाई मैले भनिराख्नु चाहिँ पर्दैन होला कस्तो ठाउँ हो भनेर। अब नेपालको सरकारले यसमा अलिकति एक्टिभ भूमिका नखेल्दाखेरि त्यहाँको जनतालाई अझै पनि दुःख मर्का चाहिँ परिरहेकै छ। उनीहरू पनि नेपाली हुन्, बल्ल यातायातको सुविधा पुगेको छ। पानी अब कस्तो छ थाहा भएन मलाई चाहिँ। बिजुली पनि पहिला सोलर सिस्टम युज भएको थियो, अहिले चाहिँ यो पुल बनेसँगै बिजुली पनि पुगेको छ। गाह्रो छ सुस्ताका बासिन्दाहरूलाई, त्यहाँ बसेर बोर्डरको रक्षा गरिराख्नु भएको छ। ती तमाम सुस्तावासीहरूलाई भित्रैदेखि नमस्कार, एकदम के भन्छ सम्मान गर्न चाहेँ मैले। हामी अलिकति सुगम ठाउँमा बसेको भएर होला हामी सुस्ताको व्यथा चाहिँ त्यति राम्रोसँग नबुझ्न सक्छौँ। सुस्तामा निकै दुःख छ। यहाँबाट तल लागेपछि नारायणी धेरै उर्ल्यो भने यहाँसम्म पनि बाढी आइदिन्छ होला कि के होला कुन त। कताबाट जाउँ, बाटो त जस्तै छ, यता माथिबाटै हिँड्ने। त्यहाँनिर देखेँ यता पनि बाटो बनाएर रहेछ। ल गाइज, पुलको तल त पुरा के हो मेला लागेको छ त। पुल हेर्नलाई पनि यहाँ टिकट काट्नुपर्ने हो क्या हो? आशिका दिदीले गरे जस्तै विरोध गर्नु पर्ला फेरि। बाइक पार्किङ 25 नेपाली, पुरै पार्किङ गरेर यहाँ त कमाउने भाँडो भएछ। ल गाइज, अब यहाँबाट यहाँ खेल्ने ठाउँ पनि भएछ। Welcome to Susta, I love Susta. अब यहाँबाट चाहिँ मेन सुस्ता म देखाउँछु। यो हो सुस्ताको झलुङ्गे पुल। फु बब्बाल भ्यू आज यार, यस्तो मजा आइरहेछ। मान्छे चाहिँ अलि भिडै बढिदियो।
ओएमजी, पुरा उकालो ओह्रालो उकालो ओह्रालो के पुरा यस्तो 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 पाराको। तपाईँलाई हेर्दा चाहिँ कस्तो फिल भइरहेछ I don't know है गाइस, तर जस यहाँ बाइकमा हिँड्दाखेरि चाहिँ एउटा म के भन्न चाहेँ भने यहाँनिर चाहिँ अलिकति बढी भेहिकल मुभमेन्टहरू भएको भएर पुललाई अलिकति जिडो बन्दै गइरहेको छ भनेर भनेको छ। त्यसको लागि मैले एक्सट्रिमली सम्बन्धित पक्षसँग माफी माग्न चाहेँ, किनकि मैले यो सुस्ताको पुल र सुस्ता देखाउँदै गर्दा म यही बाटो बाइक लिएर हिँड्नु पऱ्यो, त्यसको लागि सरी। अलिकति घन्दाङ घुन्द्रुङ आवाज आउने चाहिँ भएछ, नयाँ हो नि यो पुल। अब हेर्नु छोइहाल्छ क्या, पुरा हल्लिरहेछ। अझै म बिचमा आइपुगेको छैन कि, उकालो ओह्रालो। ओहो, एक ठाउँमा कतै बाइक रोक्ने ठाउँ पाएँ भने चाहिँ रोकेर अनि एकछिन फोटोसोटो खिच्नु पर्ला। एकदम सम्हालिएर हिँड्नुपर्छ, नत्र भने लड्ने चान्सेस छ। पुरा फोटो सेसन चलिरहेछ। यस्तो गर्मी छ, तल पुल पनि तातिरह होला, तैपनि यस्तोमा पनि निकै मजा आइरहेछ मलाई चलाउन चाहिँ। पुल पनि यस्तो हल्लिरहेको छ, फेरि डर उस्तै है, एउटा एडभेन्चर नै फिल भइरहेछ। यो बिच ठाउँमा हेर्नु न, यता पनि पुरै नारायणी, यता पुरै एक ठाउँमा अगाडि रोक्नु पर्यो अनि मजाले साइड भ्यू चाहिँ हेर्नुपर्छ। बाइक पो कहाँ रोक्नु भइरहेछ। 10-12को स्पिडमा हिँडिरहेको छु लुख्रु लुख्रु बाइकमा। यहाँबाट ड्रोन उडाएर हेर्ने भने चाहिँ बब्बाल भ्यू आउँछ होला क्या। अब जाउँ सुस्ता गाउँ घुम्न।
हेर्नु गाइज, यो सुस्ता पुलमा पुरा सही भ्यू आइरहेछ चारैतिरबाट। हेर्नु छैन त दामी, पुरा बाइकहरू आइरहेछ फेरि उताबाट। साइड दिन चाहिँ यहाँ झ्याउ छ कि। तपाईँहरू पनि सुस्ता घुम्न आउनुहोस्, तपाईँलाई पनि welcome छ। निकै राम्रो ठाउँ छ, यस्तो दामी हावा चलिरहेछ यहाँनिर। आमामामा। एकछिन अब यहाँ फोटोसोटो खिचिसकेपछि अब चाहिँ अगाडि लाग्नुपर्छ, यहाँ भुलेर हुँदैन। यतापट्टि नारायण नदीमा चाहिँ के गरिरहेछन्, नुहाइरहेछन् भनेको त पुरा माछा पो मारिरहेको रहेछन्। ल गाइज, अब म तपाईँलाई सुस्ता देखाउँछु अगाडि। सुस्ता पुल त देखाइहालेँ, अब सुस्ता पनि हेरिहालौँ न। यो जति पनि भिड देखिएछ नि सबै सुस्तातिर गइरहेको भन्दा नि सुस्ताको यो पुल हेर्न आउने चाहिँ बढी छन् क्या। तर भिड हुन्छ, यो दिउँसोको घाममा पनि यस्तो भिड छ, अझ झन् तपाईँको अरू बेला चाहिँ बिहान बेलुकातिर शीतलको टाइममा चाहिँ यति धेरै मान्छेहरू आउँछन् कि। कस्तो खाले डुङ्गा हो यार यो, यहाँ पुरा घुम्न लायक डुङ्गा बनाइरहेको रहेछ। ठिक छ ठिक छ, बोट राइडिङ पनि हुनु परिहाल्यो नि होइन, यत्रो नदीमा यहाँ अब टुरिज्मको रूपमा विकास भइरहेछ भने। फर्स्ट टाइम म नारायण नदी कटेर यो पुल कटेर यतातिर आइरहेको छु। सुस्ता, फाइनली म सुस्ता चाहिँ प्रवेश गरेँ। जाउँ पहिला गाउँ घुमौँ, कहाँ कहाँ हो नेपाल, पहिला पुरा नेपाल त घुमी भ्याउँ होइन। यतातिर बाटो चाहिँ ढलान गरेको टक्क, तर नारायण यहाँ बाढी आउँदा त यहाँ पुरै बाढी आउँछ होला यार। यो भनेको कस्तो भने टापु जस्तो छ क्या, उतापट्टि नारायणी छ, यतापट्टि चाहिँ पहिला चाहिँ क्रस गरेर दुईतिर जान्थ्यो, अनि पछि 30 सालको बाढीले हो कि केले गर्दाखेरि चाहिँ यहाँ अलिकति धार परिवर्तन भयो, के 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 भयो, त्यहाँबाट चाहिँ अनि यो सुस्ता अतिक्रमण, यो मिचिएको भूमि त्यहाँबाट अनि सुरु भयो जस्तो लाग्छ। मैले अलिअलि बुझेको हिस्ट्री अनुसार, डिटेलली चाहिँ मलाई पनि थाहा छैन किनकि म नि इतिहासविद होइन। यहाँ के लेखेको छ थाहा छैन, यता बस्ती हो कि कता बस्ती हो, पुरै घुमौँ सुस्ता। यहाँनिर चौकी पनि रहेछ, पुलिस चौकी पनि सायद त्यसैको भवन होला। मजाले बिजुली गएको छ, सुस्तामा पनि विकास भइरहेको छ। यता चाहिँ उखु खेती चाहिँ मजाले हुँदो रहेछ, उखु केरा पनि गरिरहेको छन्। अब यहाँ अलिकति बालौटे छ, बाढी पनि आइदिइहाल्यो भने पनि धानहरू बिग्रिन्छ, त्यही भएर होला उखु धेरैजनाले रोप्नु भएको रहेछ यतातिर। खासै बाक्लो बस्ती चाहिँ छैन, कति घर हो कुन्नि बिर्सेँ, तर त्यस बस्ती सङ्ख्या चाहिँ कमै छ। अब कता जाने बाटो छ त, अन्त जाने बाटो छैन, यतैतिर हो कि।
पुरै बस्ती यस्तो पुरा देहाती एरिया छ क्या, एकदम पिछडिएको ठाउँ जस्तो छ यार। त्यहीँ पारी कस्तो छ, यता यस्तो छ। सबजनाले नौलो मानेर हेरेछन्। हेलमेटमा क्यामेरा देख्दाखेरि को आयो के आयो भन्ने भइरह होला। गाइज आज म तपाईँलाई सुस्ता पनि देखाएँ, म पनि घुमेँ, तपाईँले पनि घुमाएँ। अब बोर्डरतिर भन्छन्, अब बाटो चाहिँ अलिक खत्तमै छ अरे यतातिर, अफ रोड एक्लै जानु चाहिँ अलि हुँदैन, किनभने यतातिर अलिकति चोरीको घटनाहरू पनि बढी नै हुन्छ। एक्लै हिँड्नु चाहिँ रिस्की हुन्छ है नजानेको ठाउँमा। आफूले जानेको चिनेको ठाउँ बाटो घाटो छ भने चाहिँ ठिकै हो, नत्र भने चाहिँ अलिकति आफ्नो जिउ ज्यान पनि हेर्नुपर्छ, आफ्नो सरसामान पनि केयर गर्नु पर्यो। बस्ती खासै बाक्लो चाहिँ होइन, यति नै हो जति मैले तपाईँलाई देखाएँ नि, बस्ती त्यति नै हो। यो पुल हेर्नु कस्तो दामी देखिरहेछ, यहाँ पुरा डुङ्गाहरू बनिरहेछ बालुवा। यो चाहिँ पम्प सेटको इन्जिन, पुरै यिनीहरूले चाहिँ डुङ्गाको इन्जिन बनाइरहेको छ यस्तो इन्जिनलाई। यहाँ हेर्नु न, यो चाहिँ सामान ओसार पसारको लागि युज हुने हो, खालि डुङ्गा होला कि। दुई पुल बाबा चाहिँ घुम्नलाई।
कितना पड़ता है भैया कैमरा? आप कहाँ से हैं भैया?
ए नेपाल से,
नेपाल से। किस किस गांव से?
यहाँ से 20 किलोमीटर।
20 किलोमीटर।
हाँ
वहाँ पहाड़ है साइड में,
पहाड़ तो नहीं है, नज़दीक ही है पहाड़ लेकिन।
नजदीक उन पहाड़ के उस साइड में।
हाँ
नहीं साफ आवता यार,
आए, पहले बार आए तो
तो
नहीं साफ आवता।
हम ही लोग भैया पहले।
आपका यूट्यूब का चैनल का नाम क्या है?
राइड विथ सूरज अभी 6 महीने पहले स्टार्ट किया है, लेकिन अच्छा है सब्सक्रिप्शन।
ठीक है ठीक है।
Ride Suraj
Ride with Suraj,
it
with RIDE,
with rider तो जानते हैं, राइडर
rider नहीं, राइड,
राइड।
RIDE
अरे कोटे उन्हें लिख रहा है।
राइड विथ सूरज।
राइड
नहीं भैया, हम भी एक यूट्यूबर हैं
विथ।
अच्छा, कहाँ से, कहाँ से,
राइडिंग। नहीं भैया, हाँ हाँ, मैं कटारी से बिलोंग करता हूँ।
कितना दूर पड़ता है इससे?
यहाँ से 30 किलो।
यहाँ से लगभग 30 किलोमीटर पड़ेगा।
अच्छा, आज घूमने आए हो?
हाँ हाँ, हम लोग घूमने आए हैं।
हाँ, घूमने आया, त्योहार था इसलिए घूमने आए।
अच्छा, क्या ईद? हाँ कल
कुर्बानी कुर्बानी।
30 कुर्बानी रे बहुत हुई।
ईद है ना। अच्छा ठीक है, क्या नाम है आपका?
हाँ, मेरा नाम सोनू है।
नहीं भी देख कितना तेज चला।
सोनू।
हाँ,
आपसे मुलाकात करना रहे तो कहाँ पर होगा?
तो नारायण घाट रहता हूँ ज़्यादातर,
नौरंगी
नारंगी, नारायण।
नारायण घाट दूर पड़ता है, चितवन साइड।
नारायण दूर पड़ता है। नहीं, ड्रीम है तो हाइट बाइक लेना।
हाँ ले लो, हाइट पहुँचता है तो।
नहीं, राइडर बनना है इसलिए कर रहे हैं भैया।
हाँ पहाड़ियों में ज़्यादा हिंडता हूँ मैं अभी।
चला कर चेक करें क्या इसको?
नहीं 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 भैया।
चला दो, चलाओ अगर चलाना है तो, एक शौक तो पूरा हो जाएगा।
हटिए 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 हटिए, हम हट रहे हैं साइड।
बहुत ऊंचा गाड़ी है।
गाइस, मेरा दोस्त आया, बाइक कौन चला रहा है? मुन्ना भाई।
यहाँ केही साथीहरू भेट भए, सेम बाइक चलाउनु मन लाग्यो भनेर। कैसा लगा?
जल्दी पकड़ा जी लोग कितना जना।
एक नंबर। कैसा लगा बता दो, बता दो, बता दो।
बहुत अच्छा लगा आपका गाड़ी चलाकर,
बढ़िया है।
एकदम बढ़िया।
हेलो बोलो सबको, इंडिया से भी सब्सक्राइब कर लेना, कुछ इंडियन दोस्त
वीडियो हेलो।
ठीक है ठीक है, इंडिया सब्सक्राइब कर ले।
मिला है इधर पे।
चल ठीक है।
ओके मिलते हैं फिर।
ठीक।
ल गाइज, अब सुस्ता घुमिवरी एकछिन यहाँ कुराकानी पनि गरियो केही इन्डियन भाइहरूसँग। अब लाग्दैछु फिर्ता आफ्नो ठाउँतिर।
फेरि बाइकको ह्यान्डल यति लामो छ कि हर्न नै सुन्दा है, त्यो मलाई हर्न बजाइरहेको छु, छोड्दै छोड्दैन। केटीसँग हिँडेपछि त मलाई। अब म जाँदैछु यतातिर गरिएको खरबुजा खेती हेर्न। त्यहाँबाट भयो भने फ्रेस खरबुजा पनि लिएर आउने प्लानिङमा छु। पुलको तलबाट भन्दै थियो त्यहाँ भनेपछि यहीँबाट जानु पर्ला। पुरै खेतै खेत, कता हो बाटो केही मेसो भाती छैन, हालिरहेको छु बाइक चाहिँ, यही नै हुनुपर्छ। खरबुजाको बोक्राहरू त यतै देखिरहेको छ। साथी यो जङ्गलै जङ्गल हिँडिरहेको छ। यहीँ रहेछ त्यो खरबुजा, मस्त फलिरहेछ। तपाईँहरूको खरबुजा? खरबुजा तपाईँहरूको हो? यो पुरा खरबुजा बारी यहाँ हेर्न सक्नुहुन्छ, यति धेरै खरबुजाहरू छ। कुनै फल्दैछ, कुनै ठुल्ठुलो भइसकेको छ। यता त सानसानो रहेछ, भर्खर टिपेको भएर यति बाक्लो फल्ने रहेछ खरबुजा। बाबा यहाँ हेर्नु, यत्रो सेतो भएको छ, पुरै कुहिए रहेछ यो त। यसरी बारीमै छानेर खानु पनि एउटा नयाँ एक्सपिरियन्स हो है। यस्तो घाम छ, गर्मी भइरहेछ। चाहिँ यो बालुवामा पुरै खरबुजा हेर्नु, यो पुरै खरबुजा, यता पछाडि खरबुजा, सब 5-6वटा खरबुजा लिएर जान आइरहेको छु। ये सड़ा हुआ तो नहीं है ना?
नहीं नहीं, सड़ा हुआ कोई सड़ा हुआ नहीं, पकड़ा।
लागे।
हाँ इधर। हाँ।
ये सब अच्छा है। जो नीचे रखते हैं ना, ये खर का निशान होता है, जो खर बिछा रखा है नीचे में।
ये तो सड़ा हुआ जैसा है।
नहीं नहीं, ये ऊपर में ही है।
देखते हैं।
तो दूसरा ठाला थोड़ा
फाइनल्ली बल्ल बल्ल बाँधिदियो।
कमरे पे बैठ रहे थे ये बाजू में तो न।
ल आज चाहिँ मजाले घुम्यो, आज चाहिँ फुल्लै रमाइलो पनि भयो, इन्जोय पनि भयो। सुस्ता पुल घुमियो, सुस्ता गाउँ पनि घुमियो, खरबुजा यहाँ खरबुजा बगानमै गएर मजाले खरबुजा छानेर पनि किनियो। 7वटा खरबुजा लिएर हिँडेँ। यति भएपछि चाहिँ केही दिनलाई पुग्छ मजाले। यहाँ हेर्नु पुरै खरबुजै खरबुजा छ दायाँ बायाँ। उखुबारी हो के हो, उखु पनि छ बिच बिचमा पुरै खरबुजा। यो सब खरबुजा हो हेर्नु। यो बालौटे बाटो, यो पुरै नारायणीको बगर हो नि त यो। त्यही भएर तातो बालुवा छ, यस्तो गर्मी फिल भइरहेछ। ए आम्मा हो, धन्न बाइक स्लिप भएन। बालुवामा हिँड्दाखेरि चाहिँ अलिक गाह्रै हुने, ख्याल गर्नु चाहिँ पर्छ है। मैले ख्यालै नगरिकन हिँडिरहेको थिएँ, यत्तिकै बाटोमा हिँडे जस्तो गरेर हिँडिरहेको त धन्न गएन। ओके गाइज, अहिलेसम्म मेरो भिडियो फुल हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा धन्यवाद भन्दै आजको लागि म तपाईँहरूमाबाट छुट्टिँदैछु। फेरि नयाँ ठाउँको भ्लग लिएर म उपस्थित हुने नै छु।
त्यतिन्जेलसम्मका लागि माया गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। If subscribe गर्नुभएको छैन भने please subscribe my channel. Tata, bye bye.